त्यहाँको भूमिलाई विस्तार गर्ने हो। प्रत्येक शासक जो जो नयाँ शासकहरू आउँछन् तिनीहरूको काम नयाँ नयाँ समुद्रलाई ढाक्दै भूमि विस्तार गर्ने हो। विकासका लागि केही धेरै कामहरू बाँकी छैनन् त्यहाँ, तर शान्ति खोज्ने हो भने त्यहाँ पनि पाइँदैन। स्विजरल्यान्डमा हामीले नेपाललाई स्विजरल्यान्ड बनाउने भन्छौँ। संयुक्त राष्ट्रसङ्घको प्रथम कर्मचारीका रूपमा नेपालमा स्विजरल्यान्डका एकजना जियोलोजिस्ट आए, जसको नाम हो टोनी हेगन। यहाँहरूले युट्युबमा उनको एन्सियन्ट नेपाल नाम गरेको डकुमेन्ट्री हेर्न सक्नुहुन्छ। उनले अध्ययन गरे, नेपालीहरूलाई भरिया बनाए आफ्ना भारी बोकाएर, अनि उनी पुरै अध्ययन गरे, नेपालको अध्ययन अनुसन्धान गरेर। हजुरहरूले प्रत्यक्ष सुन्नुभएको छ, अहिले सामाजिक सञ्जालको माध्यमबाट विश्वका विभिन्न ठाउँबाट पनि यहाँ हेरिरहनु भएको छ। स्विजरल्यान्डका ती मनीषी जियोलोजिस्टले नेपालको अध्ययन गरिसकेपछि उनले अभिव्यक्ति दिए, म संसारका धेरै देश घुमेको छु, नेपाल पनि घुमेँ, स्विजरल्यान्डमा त म जन्मिएकै हुँ, स्विजरल्यान्ड कस्तो छ मलाई थाहा छ, तर विश्वको कुनै पनि कुनामा गएर एउटा कुरा भन्न म कहिल्यै सङ्कोच गर्ने छैन, त्यो के भने विश्वमा सबैभन्दा सुन्दर देश कुन हो भनेर यदि मलाई कसैले भन्यो भने, विश्वमा सबैभन्दा धेरै विविधता, भेराइटी भएको देश, भेरिड कन्ट्री कुन हो भनेर मलाई यदि कसैले प्रश्न गर्यो भने मैले निसङ्कोच एउटा नाम लिनेछु, त्यो हो नेपाल। त्यो के हो? नेपाल। स्विजरल्यान्डको भूगर्भवेत्ता भन्दैछन्, नेपालभन्दा सुन्दर देश विश्वमा कहीँ कतै छैन। हामी नेपाललाई स्विजरल्यान्ड बनाउने भन्दैछौँ। बनाउने भन्दा पनि नबिगार्ने आवश्यकता छ। अब राष्ट्र निर्माण गर्ने हो भने अब पसाङ्गिएका काठलाई सिधा गर्न खोज्दा काठ भाँचिन्छ हो। सानै उमेरमा, यही विद्यार्थी जीवनमा, यही कलिलो बाल वयमै हाम्रो चेतनालाई देशभक्ति, आध्यात्मिक मूल्यले, भ्यालु र एथिक्सले परिपूर्ण बनाउनु पर्छ। त्यसको विकल्प छैन। त्यही भएर कलेज, स्कुल, प्रहरी, सैनिक, ब्युरोक्रेट्स, राष्ट्रसेवक कर्मचारीहरूलाई हामीले विभिन्न प्रकारका अलग अलग विधामा उनीहरूलाई प्रशिक्षण दिने गर्छौँ। म हजुरहरूलाई एउटा प्रयोग गराउँछु। सबैले हातलाई यसरी ताली बजाउने मुद्रामा राख्नुहोला।